प्रगतिको बाधक को हो? एक दिन कर्मचारीहरू कार्यालय पुग्दा सूचना पाटीमा एउटा सूचना टाँसिएको थियो, यस कम्पनीमा जसले तपाईलाई अघि बढ्नबाट रोकिरहेको थियो, उसको हिजो मृत्यु भयो। अन्तिम दर्शनका लागि सबैजना कृपया मिटिङ हलतर्फ प्रस्थान गर्नुहोला। सूचना पढ्ने व्यक्ति पहिले त दुखी हुन्थ्यो र पछि आखिर मेरो प्रगतिको अवरोधक को रहेछ त भन्दै हलतर्फ गर्थ्यो। हल बाहिर कर्मचारीको भिड लागिसकेको थियो। सबैमा एउटै जिज्ञासा थियो, आखिर कसको मृत्यु भयो? को हुन सक्छ मेरो प्रगतिको अवरोधक? सुरक्षा गार्डले सबैलाई एक एक गरेर पालै पालो भित्र पठाइरहेका थिए। भित्र गएर फर्किने व्यक्ति निकै गम्भीर देखिन्थ्यो, मानौ उसको कुनै निकट आफन्तको मृत्यु भएको थियो। यसपटक एक पुराना कर्मचारी भित्र पसे। उनको जोसँग पनि गुनासो रहन्थ्यो, कम्पनीसित, सहकर्मीसित, तलब, सुविधा लगायत हरेकसित, जसका कारण उनको जीवनमा यति धेरै समस्या आइरहेका रहेछन्। उसैको मृत्यु भएको खबर सुन्दा उनी आज केही खुसी देखिन्थे। आफ्नो पालो आएपछि उनी हलमा राखिएको कफिन सामु पुगे। कफिनको पल्ला उघारेर उनी भित्रको लास हेर्न थाले, तर त्यहाँ कुनै लास थिएन। त्यहाँ एउटा ठूलो ऐना थियो, जसमा उनकै अनुहार देखिरहेको थियो। यो देख्दा उनी क्रोधित भए। रिसले चिच्याउन आँटेका मात्र थिए, नजिकै एक सन्देश राखिएको देखे। सन्देशमा लेखिएको थियो, यस संसारमा तपाईँको प्रगति रोक्न सक्ने अरू कोही नभएर तपाईँ आफै हुनुहुन्छ र तपाईँको जीवनमा क्रान्ति ल्याउन सक्ने पनि तपाईँ आफै हुनुहुन्छ। तपाईँका हाकिम बदलिँदा, साथीहरू फेरिँदा, तपाईँको पार्टनर बदलिँदा या तपाईँको कम्पनी फेरिँदा तपाईँको जीवन फेरिने होइन। तपाईँ आफू बदलिएपछि मात्र तपाईँको जीवन बदलिने हो। त्यसैले आफूलाई हेर्नुहोस्, कठिनाइबाट नआत्तिनुहोस्, आफूमा परिवर्तन ल्याउनुहोस्। यो संसार यही ऐना जस्तै छ। आजैदेखि आफ्नो प्रगतिको बाधकलाई पन्छाउनुहोस् र जीवनमा हाँसो खुसी ल्याउनुहोस्। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।